यो आकाशवाणी हो। अब रोशनी छेत्रीबाट समाचार सुन्नुहोस्। मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज पश्चिम बंगालमा 3200 करोड़ रूपियाँको राष्ट्रिय राजमार्ग परियोजनाहरूको शिलान्यास र उद्घाटन गर्नुभयो। प्रधानमन्त्रीले आज साँझ असममा कैयन विकास परियोजनाहरूको शुभारम्भ गर्नुहुनेछ। प्रवर्तन निदेशालयले नेशनल हेराल्ड धनशोधन मामिलामा कंग्रेस नेता सोनिया गान्धी, राहुल गान्धी र पाँच अन्य विरूद्ध संज्ञान लिन अस्वीकार गर्ने तल्लो अदालतको निर्णय विरूद्ध दिल्ली उच्च न्यायालयमा अपील गरेको छ। असममा राजधानी एक्सप्रेसको चपेटामा परी 7 हात्तीहरूको मृत्यु भएको छ। पाकिस्तानको एक अदालतले पूर्व प्रधानमन्त्री इमरान खान र उनकी पत्नी बुशरा बीबीलाई तोसाखाना भ्रष्टाचार मामिलामा 17-17 वर्षको कारावासको सजाय सुनाएको छ। लद्दाखमा नयाँ वर्षको अवसरमा लोसर उत्सव मनाइँदैछ र बीडब्ल्यूएफ विश्व टूर फाइनलको सेमी फाइनलमा आज चीनको हाङजौमा सात्विक साईराज रंकीरेड्डी र चिराग सेट्टीको जोड़ीले चीनका लियाङ वे केङ र वाङ चाङको जोड़ीसित भिड्नेछ। अब समाचार विस्तारसित। प्रधानमन्त्री नरेन्द्र मोदीले आज पश्चिम बंगालको नदिया जिल्लामा 3200 करोड़ रूपियाँको राष्ट्रिय राजमार्ग परियोजनाहरूको शिलान्यास र उद्घाटन गर्नुभयो। श्री मोदीको हेलिकप्टर कम्ती दृश्यताको कारण नदिया जिल्लामा राघाटको ताहिरपुरमा ल्याण्ड गर्न सकेन। यसकारण उहाँले भर्चुअल माध्यमबाट जनसभालाई सम्बोधित गर्नुभयो। सो अवसरमा श्री मोदीले उहाँको सरकारले पश्चिम बंगालको क्षेत्रहरूमा सम्पर्क बनाउने लगातार प्रयास गरिरहेको, जसको धेरै लामो समयदेखि उपेक्षा भइरहेको बताउनुभयो।
हमारी सरकार का निरंतर प्रयास है कि पश्चिम बंगाल के उन हिस्सों को भी आधुनिक कनेक्टिविटी मिले जो लंबे समय तक वंचित रहे हैं। बराजगुली से कृष्णानगर तक 4 लेन बनने से नॉर्थ 24 परगना, नदिया, कृष्णानगर और अन्य क्षेत्रों के लोगों को बहुत लाभ होगा। इससे कोलकाता से सिलीगुड़ी की यात्रा का समय करीब 2 घंटे तक कम हो गया है।
प्रधानमन्त्रीले पश्चिम बंगालको नदिया जिल्लामा राष्ट्रिय राजमार्ग 34 को लगभग 67 किलोमिटर लामो बर्जागुली कृष्णनगर खण्डको 4 लेनको निर्माणको उद्घाटन गर्नुभयो। उहाँले राज्यको उत्तर 24 परगना जिल्लामा 17 किलोमिटर भन्दा अधिक लामो बारासात बर्जागुली खण्डको 4 लेनको निर्माणको आधारशिला पनि राख्नुभयो। यी परियोजनाहरू कोलकाता अनि सिलगढ़ी बीच एउटा महत्वपूर्ण सम्पर्कको काम गर्नेछ। यसद्वारा यात्राको समय लगभग 2 घण्टा कम्ती हुन साथै वाहनहरूको आवाजाही तीव्र अनि सुगम हुनेछ। यी परियोजनाहरूद्वारा क्षेत्रको आर्थिक वृद्धिलाई पनि बढ़ावा प्राप्त हुने अनि सम्पूर्ण क्षेत्रमा पर्यटनको विकासलाई गति प्राप्त हुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदी 2 दिने भ्रमणका लागि पश्चिम बंगालबाट आज दिउँसो असम प्रस्थान गर्दै हुनुहुन्छ। भ्रमणका क्रममा प्रधानमन्त्री मोदीले राज्यमा लगभग 15,600 करोड़ रूपियाँका विभिन्न विकास परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्नुहुनेछ।
प्रधानमंत्री पश्चिम बंगाल से गुवाहाटी पहुंचने पर 4000 करोड़ रुपए की लागत से बने नए टर्मिनल भवन का उद्घाटन करेंगे। श्री मोदी हवाई अड्डे पर पूर्व मुख्यमंत्री गोपीनाथ बरदोलोई की 80 फीट ऊंची प्रतिमा का भी अनावरण करेंगे और टर्मिनल भवन के बाहर एक जनसभा को भी संबोधित करेंगे। इसके बाद प्रधानमंत्री शहर में भाजपा मुख्यालय की ओर एक विशाल रोड शो का भी नेतृत्व करेंगे और पार्टी कार्यकर्ता से भी बातचीत करेंगे। कल प्रधानमंत्री ब्रह्मपुत्र नदी पर क्रूज जहाज से यात्रा करते हुए अपने कार्यक्रम परीक्षा पे चर्चा के तहत स्कूलों के छात्रों से बातचीत करेंगे। इसके बाद श्री मोदी शहर में असम आंदोलन के 807 शहीदों की यादों में नवनिर्मित शहीद स्मारक क्षेत्रों का दौरा करेंगे। इसके बाद प्रधानमंत्री नामरूप के लिए रवाना होंगे, जहां वे 12,000 करोड़ रुपए की अमोनिया यूरिया उर्वरक परियोजना का भूमि पूजन करेंगे। नई दिल्ली रवाना होने से पहले वे नामरूप में एक जनसभा को भी संबोधित करेंगे। अमीनुल हक जुद्दार, आकाशवाणी समाचार, गुवाहाटी।
प्रवर्तन निदेशालय ईडीले नेशनल हेराल्ड धनशोधन मामिलामा कंग्रेस नेता सोनिया गान्धी, राहुल गान्धी साथै अन्य 5 जनाको विरूद्ध संज्ञान लिन अस्वीकार गर्ने तल्लो अदालतको निर्णय विरूद्ध दिल्ली उच्च न्यायालयमा अपील गरेको छ। याचिकामा प्रवर्तन निदेशालयले तल्लो अदालतको निर्णयलाई खारेज गर्ने अनि धनशोधन निवारण अधिनियम अन्तर्गत समीक्षा गर्न भनिएको छ। अदालतले प्रवर्तन निदेशालयले यस मामिलामा जाँच जारी राख्न सक्ने बताएको थियो। दिल्लीको राउज एभिन्यू अदालतमा विशेष न्यायाधीश विशाल गोन्जले यस सम्बन्धमा मेजिस्ट्रेट अदालतको आदेशलाई रद्द गर्नुभएको थियो। ईडीले आफ्नो आरोप पत्रमा सोनिया गान्धी, राहुल गान्धी, सुमन दुबे, श्याम पित्रोदा साथै अन्यलाई यस मामिलामा मुख्य आरोपी बताएको छ। भारत विश्वको तेस्रो ठूलो घरेलु विमानन बजार बनेको छ। नागर विमानन सचिव समीर कुमार सिन्हाले भन्नुभएको छ, देशको विमान बेड़ाको संख्या 2014मा 395 को तुलनामा 2025मा बढ़ेर 844 भएको छ, जुन दोब्बर भन्दा पनि बढ़ी हो।
नागर विमानन सचिव समीर कुमार सिन्हा ने कहा है कि देश के विमान बेड़े की संख्या 2014 में 395 की तुलना में 2025 में बढ़कर 844 हो गई है। उन्होंने नागर विमानन मंत्रालय के अधीन नागर विमानन महानिदेशालय द्वारा आयोजित एक संगोष्ठी में कहा कि पिछले एक दशक में देश में यात्रियों की संख्या में प्रतिवर्ष औसतन 9% की वृद्धि हुई है, जबकि माल ढुलाई में 2.9% की वृद्धि हुई है। नागर विमानन महानिदेशालय के महानिदेशक फैज अहमद किदवई ने सक्रिय सुरक्षा निगरानी और वैश्विक समन्वय के प्रति नियामक की प्रतिबद्धता की पुष्टि की। इस कार्यक्रम में सुरक्षा संबंधी चुनौतियों पर चर्चा की गई, जिनमें रनवे अतिक्रमण, विमानन में सकारात्मक सुरक्षा कार्य और रखरखाव त्रुटि शामिल थे। समाचार कक्ष से मैं मनोज।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
लाल है कमाल है लहू ये बेमिसाल है, ये तेरा क्या ये मेरा क्या, लहू सभी का लाल है। गिरे कहीं तो कतरा है, बहे तो बेकार है, काम आए किसी के अगर तभी ये गुलजार है। हाथ बढ़ा के तो देखो, रक्तदान करके तो देखो, बुझती जीवन की लौ को रक्तदान से जला के तो देखो।
रक्तदान महादान, आपका एक यूनिट ब्लड 3 जिंदगियां बचा सकता है। आइए हम रक्तदान करें और इस महान कार्य में अपनी भागीदारी सुनिश्चित करें। रक्तदान सेवाएं स्वास्थ्य सेवा महानिदेशालय, स्वास्थ्य एवं परिवार कल्याण मंत्रालय, भारत सरकार द्वारा जनहित में जारी।
असमको होजोई जिल्लामा आज बिहानै सैराङ नयाँ दिल्ली राजधानी एक्सप्रेसले हात्तीलाई ठोक्कर दिँदा 7 हात्तीको मृत्यु भएको छ भने एउटा हात्ती घाइते भएको छ। अधिकारीहरू अनुसार दुर्घटनामा रेलको इन्जिन सहित 5 डिब्बा पनि पटरीबाट उत्रिएका छन्। दुर्घटनामा कुनै मानवीय क्षति भएको खबर छैन। घटना राति 2:17 भएको हो। नागाउँ डिभिजनल वन अधिकारी सुहास कदम अनुसार चंगजुराई गाउँमा भएको दुर्घटना बाक्लो कुहिरोको कारण भएको हुन सक्ने अनुमान गरिएको छ। उपराष्ट्रपति सीपी राधाकृष्णनले परिधान र वस्त्र उद्योग आर्थिक विकासका महत्वपूर्ण स्तम्भ भएको बताउनु भएको छ। आज नयाँ दिल्लीमा आयोजित परिधान निर्यात सम्वर्धन परिषदको पुरस्कार वितरण समारोहमा उहाँले भारत विश्वको छैटौं ठूलो वस्त्र निर्यातक भएको बताउनुभयो। यसले वस्त्र उद्योगमा भारतको उल्लेखनीय प्रगतिलाई दर्शाउँदछ।
India's apparel and textile sector journey, its craftsmanship, innovation, global achievements, and people who shaped it. Everything is being there. The book stands as a tribute to the enduring spirit of Indian textiles and their ever-expanding global footprint.
विदेश मन्त्री डाक्टर एस जयशंकरले भन्नुभएको छ, विश्वमा आर्थिक अनि राजनैतिक व्यवस्थामा एउटा ठूलो परिवर्तन आएको छ, जसको कारण शक्ति अनि प्रभावको धेरै केन्द्र अघि आइरहेको छ। पुणेमा आयोजित दीक्षान्त समारोहमा उहाँले भन्नुभयो, यस परिवर्तनको कारण देशहरूबीच स्वाभाविक प्रतिस्पर्धा शुरू भएको छ, जसद्वारा अन्तर्राष्ट्रिय व्यवस्थामा नयाँ सन्तुलन बनेको छ। डाक्टर जयशंकरले भन्नुभयो, आज शक्तिको अवधारणाको धेरै आयाम छ, जसमा व्यापार, ऊर्जा, सैन्य शक्ति, संसाधन, प्रौद्योगिकी अनि प्रतिभा सामेल छन्। केन्द्रीय स्वास्थ्य अनि परिवार कल्याण मन्त्री जगत प्रकाश नड्डाले आज नयाँ दिल्लीमा विश्व स्वास्थ्य संगठन WHO को नवनिर्मित दक्षिण पूर्व एशिया क्षेत्रीय कार्यालयको भ्रमण गर्नुभयो। श्री नड्डाले यस क्षेत्रका मन्त्रीहरू अनि वरिष्ठ प्रतिनिधिहरूसित कुराकानी गर्नुभयो। बैठकलाई सम्बोधित गर्नुहुँदै श्री नड्डाले यो भवन एउटा ढाँचा मात्र नरहेर दक्षिण पूर्व एशिया क्षेत्रका मानिसहरूको साझा आकांक्षाहरू अनि सामूहिक संकल्पको एक सशक्त प्रतीक भएको बताउनुभयो। भोपालका मानिसहरूको लागि आजको दिन ऐतिहासिक रहेको छ। लगभग 8 वर्षको प्रतीक्षापछि भोपाललाई मेट्रो रेल सेवाको उपहार प्राप्त भइरहेको छ। केन्द्रीय मन्त्री मनोहर लाल अनि मुख्यमन्त्री डाक्टर मोहन यादवले आज बेलुकी भोपाल मेट्रोको उद्घाटन गर्नुहुनेछ। भोपालमा आधुनिक, तीव्र अनि सुविधाजनक यात्राको साधनको सपना अब पूरा हुन गइरहेको छ। यो समाचार न्यूज अन मोबाइल एप र युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। यो आकाशवाणी हो। पाकिस्तानको एक अदालतले आज तोशाखाना भ्रष्टाचार मामिलामा पूर्व प्रधानमन्त्री इमरान खान अनि उनकी पत्नी बुशरा बीबीलाई 17-17 सालको सजाय सुनाएको छ। यो मामिला राजकीय उपहारहरूमा कथित धोखाधड़ीसित सम्बन्धित रहेको छ। यी उपहारहरूलाई इमरान खान अनि बुशरा बीबीले 2021मा साउदी सरकारबाट प्राप्त गरेका थिए। विशेष अदालतको न्यायाधीश शाहरुख अर्जुमन्दले रावलपिण्डीको उच्च सुरक्षा रहेको अडियाला जेलमा यस मामिलामा निर्णय सुनाएको हो। लद्दाखमा आज नयाँ वर्षको उपलक्ष्यमा लद्दाख लोसर उत्सव मनाइँदैछ। उपराज्यपाल रविन्द्र गुप्ताले लोसरको अवसरमा लद्दाखका मानिसहरूलाई शुभकामना दिनुभएको छ अनि सबैको लागि शान्ति, समृद्धि र समरसताको कामना गर्नुभयो।
लोसर लद्दाख का प्रमुख धार्मिक त्योहार है। ये त्योहार सर्दियों में मनाया जाता है। इसमें आने वाले वर्ष में पशुपालन से समृद्धि, अच्छी फसल और धन की कामना की जाती है। तिब्बती भाषा में लोसर का अर्थ है नया साल। ये नववर्ष की शुरुआत का प्रतीक है। ये त्योहार मुख्य रूप से तिब्बत, लद्दाख, सिक्किम, अरुणाचल प्रदेश, नेपाल और भूटान में मनाया जाता है। लोसर की पूर्व संध्या पर कल दिए जलाए गए। इस अवसर पर इमारतें, घर, मठ, स्तूप जैसे धार्मिक और ऐतिहासिक स्थान और अन्य व्यावसायिक प्रतिष्ठान रोशनी से जगमगा उठे। लोसर का उत्सव नए साल से 9 दिन तक चलता है। इसमें देवी देवताओं की पूजा की जाती है। आईबैक्स के सम्मान में नृत्य और गीत गाए जाते हैं और माउंट कैलाश की तीर्थ यात्रा की जाती है। नए साल का स्वागत आईबैक्स, सूरज और चांद की आटे से बनी मूर्तियों, रसोई की दीवारों पर आटे से बने शुभ चिन्हों से किया जाता है। लद्दाख से यांगचंग डोलमा की रिपोर्ट के साथ समाचार कक्ष से मैं मुकेश कुमार बल।
प्रधानमन्त्री नरेन्द्र मोदीले सशस्त्र सीमा बलको स्थापना दिवसको अवसरमा सम्पूर्ण कर्मीहरूलाई बधाई दिनुभएको छ। सामाजिक सञ्जालमा पोस्टमा प्रधानमन्त्रीले भन्नुभयो, सशस्त्र सीमा बलको अटुट समर्पणले सेवा र बलिदानको उच्चतम परम्परालाई दर्शाउँदछ। उहाँले भन्नुभयो, बलको कर्तव्यप्रति समर्पण राष्ट्रको सुरक्षाको एक महत्वपूर्ण स्तम्भ हो। नेपालका राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा सदस्य चुनाव पहिलो संशोधन अध्यादेश 2082 हिजो जारी गर्नुभयो। राष्ट्रपति कार्यालयका प्रवक्ता प्रदीप कुमारले संविधानको अनुच्छेद 114(1) बमोजिम मन्त्री परिषदको सिफारिशमा अध्यादेश जारी गरिएको बताउनुभयो। रूसका राष्ट्रपति भ्लादिमिर पुतिनले भन्नुभएको छ, रूसको सेना युक्रेनमा अगाडि बढ़िरहेको छ, साथै रूसी सेना र रूस आफ्नो सैन्य लक्ष्य हासिल गर्ने बाटोमा अग्रसर छ। श्री पुतिनले भन्नुभयो, रूसी सैनिकहरूले रणनीतिक पहल हासिल गरेको छ र वर्षको अन्तसम्ममा थप बढ़त हासिल गर्नेछ। ब्याडमिन्टनमा सात्विक साईराज रंकीरेड्डी र चिराग शेट्टी आज चीनको हाङझौमा बीडब्ल्यूएफ विश्व टूर फाइनलको सेमी फाइनलमा चीनका लियाङ वेङकेङ र वाङ चाङसित भिड्नेछन्। सात्विक र चिरागले ग्रुप बीमा शीर्ष स्थान हासिल गरी हिजो साँझ टुर्नामेन्टको सेमी फाइनलमा पुग्ने पहिलो भारतीय पुरूष युगल जोड़ी बनेको छ। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार एकपल्ट फेरि सुन्नुहोस्। प्रधानमन्त्री नरेन्द्र मोदीले आज पश्चिम बंगालमा 3200 करोड़ रूपियाँको राष्ट्रिय राजमार्ग परियोजनाहरूको शिलान्यास र उद्घाटन गर्नुभएको छ। प्रधानमन्त्रीले आज साँझ असममा विभिन्न विकास परियोजनाहरूको शुभारम्भ गर्नुहुनेछ। प्रवर्तन निदेशालयले नेशनल हेराल्ड धनशोधन मामिलामा कंग्रेस नेता सोनिया गान्धी, राहुल गान्धी र अन्य 5 विरूद्ध संज्ञान लिन अस्वीकार गर्ने तल्लो अदालतको निर्णय विरूद्ध दिल्ली उच्च न्यायालयमा अपील गरेको छ। असममा राजधानी एक्सप्रेसको चपेटामा परी 7 हात्तीहरूको मृत्यु भएको छ। पाकिस्तानको एक अदालतले पूर्व प्रधानमन्त्री इमरान खान र उनकी पत्नी बुशरा बीबीलाई तोशाखाना भ्रष्टाचार मामिलामा 17-17 वर्षको कारावासको सजाय सुनाएको छ। लद्दाखमा नयाँ वर्षको अवसरमा लोसर उत्सव मनाइँदैछ र बीडब्ल्यूएफ विश्व टूर फाइनलको सेमी फाइनलमा आज चीनको हाङजौमा सात्विक साईराज रंकीरेड्डी र चिराग सेट्टीको जोडीले चीनका लियाङ वेङकेङ र वाङ चाङको जोडीसित भिड्नेछ। यसका साथै समाचार पूरा भयो।